भइहाल्छ नि।
रिजर्भ फेरि यस्तो दाजुहरू रिजर्भ फेरि
होइन, पर्दैन, रिजर्भ बेला त म घुमाइदिइहाल्छु नि।
मान्नु।
होइन, पर्दैन, रिजर्भ बेला त म घुमाइदिइहाल्छु नि। दर्शकवृन्द, अहिले हामी लिग लिग कोटको यो दरबारमा हामी आइपुगेका छौँ। यो ऐतिहासिक दरबार रहेको छ।
कति पछिदेखि हेरेको होला नि।
नमस्कार, यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ यो लिग लिग कोटमा। हाम्रो नेपालको एउटा ऐतिहासिक ठाउँमा हामी आएका छौँ। धेरै अग्लो ठाउँमा हामी आएका छौँ र पछाडिपट्टि देखिराख्नु भएको छ नेपालकै सबैभन्दा ठुलो झन्डा रहेको छ यो। र यो ठाउँमा विभिन्न स्थानबाट धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू यो हाम्रो इतिहास लेखिएको यो ठाउँमा हेर्नको लागि आउनुहुन्छ। यहाँ कस्तो छ भने छिनछिनमा मौसम चाहिँ चेन्ज भइरहेको छ, घरि हुस्सु लाग्ने, घरि घाम लाग्ने, घरि बादल लाग्ने यो दृश्य हामीले देखिरहेको छ। हामी 6 जनाको टिम हामी आज बिहानै ठिक 9 बजे दमौलीबाट हिँडेर करिब करिब 10:15 बजे हामी यो ठाउँमा आइपुग्यौँ। छुट्टै किसिमको एउटा रमाइलो महसुस त भइरहेको छ। हामी केही समय हामी यहाँ अलिकति आध्यात्मिक चिन्तन, अलिकति मेडिटेसन पनि हामी गऱ्यौँ। छुट्टै किसिमको मौसम छ यहाँ, चिसो चिसो हावा चलिरहेको छ र यो गर्मीको मौसममा पनि एकदम शीतलताको महसुस त हामीले यो ठाउँमा आएर गऱ्यौँ। र हाम्रो देश नेपाल कति सुन्दर छ, यहाँका हरेक छ, सजिलो छ, बाटो पनि पिच भइसकेको छ र हामी पिचबाट करिब करिब 15-20 मिनटको पैदल यात्रामा हामी यो लिगलिग कोटमा हामी आइपुगेका छौँ। हस् त, धन्यवाद। ओम शान्ति, ओम शान्ति।